टोइलेटमा हुन्छ, देखाउन पनि मजा आउँछ। अनि छोना भोलि नानी जन्मिँदैछ भन्दा आजसम्म त घोचिदिन्छु। कोही बेला पनि म त मनपर्छ है, म तातो हुन्छ क्या।
तपाईँ बिना मर्न सक्छु, मलाई माया गरेर चुप्पा दिनुहोस् एउटा। तँ चाहिँ अरू केटीसँग लाग्छ तर चाखै चाखमा भाँडाले हान्छ नि फेरि जाँठा अलिक विचार।
ओइ पछाडिबाट अहिले 1000 पुगिसकेको छ है, 498, यसलाई 12 ल्याएन।
बाह्रले होइन, घोप्टो पारेर चाहिँ हान्ने हो नि।
सुक्यो, सुकिसक्यो अरे, तिनीहरूको छैन अरे। ऊ केटाले भने सुक्यो अरे, छैन अरे, भूत भाँड छैन अरे। अनिता श्रेष्ठको के हो थाहा पायो? यो लाउनु पर्छ लास्टको उपाय, कोक, जिरो कोक अनिताको लेमन, अभिकाडो, ओरेन्ज, राम्रो कलर पनि आउँछ। त्यो सेपहरू जति पनि छ त्यो हराउँदै जान्छ क्या। अनि लास्टमा कोक र स्प्राइट, फेन्टा अनि बियर पनि अलिकति चुहाइदिने, त्यसले गर्दा सेप उताको हराउन सक्छ। कटहरको दाना, परालको झुम्रा, मकैको दानाहरू अनि च्याउ
गिरी।
भित्र यो चर्र हाल्यो भने भुजु उम्रिन्छ, हराउँछन् क्या।
गिरी।
एसिड कुल्फी भन्छ नि यसलाई।
साइला, किन त्यहाँ चाहिँ गिरी थुप्रेको होला? म त्यो कुरा जान्न सोध्न मन लाग्यो।
त्यो यस्तो भयो, त्यो दिन क्लाउडी थिए, घाम लागेको थिएन, त्यसो भएर भित्रबाट जल समुद्रले पेलेका हुन्। म केटाहरूलाई सोध्छु है, केटा हो केटा हो, कञ्चन पनि मै हुँ भाइरल भन्दै हिँड्थेँ, अनि त्यो विपना पनि म भाइरल हुन्छ भन्थेँ होइन। म त गेम त्यति मेरो त आइडी नभएर हो। सुक्यो तिनीहरू पनि अहिले। त्यो विपना पनि मै हुँ भएर हिँड्थेँ, मै हुँ मै भाइरल, भोटिनीहरू सुक्यो।
सबै साइलो टपै हौ।
यहाँ अहिले 1700-1800 जना छ। भोटिनी भुइँमा खुट्टै थिएन, छैन अरे यिनीहरूले नि सुक्यो अरे, सुक्यो अरे। अनि कञ्चन पनि मै हुँ भनेर हिँड्थे। यिनीहरू को को छ? शेर्नी बरु त्यसो थिएन। अनि कञ्चन, यो विपना, यिनीहरू अनि भाइरल घमण्डी भोटिनी खुट्टै थिएन भुइँमा। सबैभन्दा भाइरल फेमस त ह्यान्डसम साइला मात्र हो अरे हो। आमामा। छैन अरे। अहिले हेर्दै होला तिनीहरूले पनि मेरो लाइफ हेर्दैछ, पछाडिबाट भ्युवर हेर्दैछ नि, हेर्छ हेर्छ भन्छ अरे।
हेर्छ, तेरै लाइभ हेर्छ साला पागलहरू हो त।
अनि कम्ती घमण्डी थियो त्यो भोटिनी। मैले दुईजना भ्यू राख्दाखेरि मैले भाइरल बनाएको। त्यो गुन्डेनीको काम छैन। भोटिनीको माल हेर्छौ, भोटिनीको हेर्न यस्तो छ हेरे भोटी। अब सबैको माल स्टार्ट हुन्छ हेरे सबैको।
खै त कस्तो रहेछ हेर्नु।
देविका गर्नुहुन्न अहिले, उयो लाउँछ यिनीहरूले। साइलो यो जोडी चाहिँ मिलेको छ अरे। भिसी गललाई मार न हौ, कहाँबाट आएको यो भिसी यति धेरै यार च्याट। ओ तैँले मान्छेको छेउमा मलाई त्यत्तिकै बनाएको कि बिहा गर्छौ?
बिहे गर्छु, तँ चाहिँ अरू केटीसँग लाग्छ तर चाखै चाखमा भाँडाले हान्छ नि फेरि जाँठा अलिक विचार गर्ने फेरि टाढा।
अब यसको त साथी यस्तो पुक्क पुक्क छ नि। च्याट। अब मलाई अहिले नेपालभरि चिन्छ साथी हो सबैले, च्याट सबैले चिन्छ, चिन्छ।
आफै सोध्दै आफै भन्दै ल हेर्नुहोस् एन्सर।
ओइ ओइ त्यो कञ्चनको पनि स्वर राम्रो थियो अरे कि टिकटकमा धेरै बोलेर नि।
अर्को कुरा नगरी जाँठा त कस्तो हरामी हौ।
यसले म ए
म चाहिँ कहाँ बस्छु साइला?
तेरो चोइस हुन्छ।
म युके बस्ने हो।
एउटा नेपालमै बस्छ, एउटा मासु दोकानहरू चलाउँछ। How are you? Good? Yeah good.
ओए मासु दोकान सितेर दे, सितेको अनुहार परेको छ।
सिते जाँठीको काम छैन त्यो त।
सितेले मसँग किन आदेश गर्छ? बोला यहाँ कुरा क्लियर गर्नु जहिले बाजेर हुन्छ बोलाइदिए।
मैले सिते बिनीको काम के हो भनेको त झिक्नै हाल्ने अरे।
के रे के रे?
त्यसले भने कि म एउटा जिन्की।
के भने?
है।
के?
सीतालाई बोलाइदिनु न हौ, म कुरा क्लियर गर्न चाहन्छु। हिजो मलाई त्यसले कराएको छ मेरो बुढा खोज्छस् भनेर।
त्यसको बुढा म चाहिँ दुईटा नानी हगेको छु, त्यसको बुढा हुन्छ नि म।
तेरो त कसको, सीताको बुढा कि मेरो बुढाहरू भन्।
तेरो हो नि।
ल।
सिधै आलिस गरिहाल्छ केटी आएपछि मसँग।
सिधै किन आरिस गर्छ हौ? त्यो नानी कहाँमा हो? हामी भर्खरको केटीलाई हेर्नुहोस्।
किप साइलेन्ट भनेको को छ यहाँ? के ल्याएको छ जाठा किप साइलेन्ट?
साइलो, म तपाईँ बिना मर्न सक्छु, मलाई माया गर्नु चुप्पा दिनुहोस् एउटा। गाइस, डबल ट्याप गरौँ त।
मलाई एक रातमा कतिचोटि मैले कर लाउनु पर्छ कि पर्दैन, त्यतिकै दिन्छ हौ?
मिलेपछि त्यो चाहिँ थापिदिने भने क्या कर लाउँदा बिचरा किन दुःख दिने बिचरा।
मलाई चारसम्म चाहिन्छ है।
ठिक हो यो कुरा।
कालो बादल हटाऊ है, फेरि लु कालो बादल हटाऊ है केटा हो। मलाई पनि त्यस्तै त्यस्तै राम्रो लाग्छ, त्यो कर लगाइराख्नु झ्याउ लाग्छ।
माया गर्छ भने आफै थापिहाल्छ नि होइन साइला, किन कर गराउनु?
तर मलाई त त्यो कतिखेर के हुन्छ थाहा हुँदैन, नछुने भएको बेला पनि म त मनपर्छ है, म तातो हुन्छ क्या ल।
साइलोसँग बिहे गर्छु झन्डा मान्नु भने चाखै चाखबाट।
त्यतिखेर दिनु पाउँदैन भन्दैन है, म त घोचिदिन्छु। भोलि नानी जन्मिँदैछ भन्दा आजसम्म त घोचिदिन्छु कसम। अब तर नानी भोलि जन्मिँदैछ आजसम्म घोच्दाखेरि के हुन्छ भने भित्र झार्न हुँदैन, बाहिरै निकाल्नुपर्छ नानीको, नभए बिर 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 आउँछ क्या बाहिरै। 3-7 6 महिनादेखि उता घोच्दा बाहिरै झारिदिनुपर्छ, किनभने भित्र झाऱ्यो भने घाउहरू आउँछ क्या नानीको।
कस्तो फोहोरी बोल्छ जाँदा, कस्तो घिन लाग्दो बोलेको
केटा मसँग आइडिया छ, आइडिया छ कि छैन? छ भन्छ है,
आइडिया नभए त्यत्रो नानी के गरी जन्माउँथिस्?
छ अरे। अनि त्यो दन्तिनी बुढी हस्पिटलबाट 3 दिन बसेर ल्याएको, त्यही दिन ठेलिदिएको, दिन्न दिन्न त्यो दिनुपर्छ। रिपिटर हेर्नुहोस्,
ठिक भने साइला।
खुन निस्किले आएको हुँदो रहेछ नि त, त्यतिखेर पनि बचाइदिएको, छोड्दिनँ। अन्तिम साससम्म तिम्रै जीवन तिम्रै कहानी, घर घर की कहानी। गायनोलोजीले बताए। ओ केटीहरू सबैलाई भुँडी बोकाउन कति वर्ष लाग्छ होला केटा हो?
एक महिना एक एक हप्ताको दरले।
केटा हो, कति वर्ष लाग्छ? यिनीहरूले लेख्छ 1 इयर अरे, सक्दैन 1 इयर त क्या सक्छ, 1 डे अरे। 50 वर्ष भन्यो एउटाले। आम्मा वर्षबाट स्टार्ट गऱ्यो भने तपाईँको 16बाट स्टार्ट गऱ्यो भने तपाईँको झन्डै 50 वर्षमा पनि को नि है 70 नै चाहिन्छ दिनमा एउटा। ल हेर्नुहोस्, त्यतिको लागि धेरै लङ गरेन, पछि चट्टै पछि निस्क्यो, पछि निस्क्यो, 2 मिनट लामो, हाफ सेकेन्ड, चक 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 है भँगेरी हल्ले नि हिँड्दै, भँगेरी सर्ट एन्सर गर्ने हो बिस्तारो। ओइ रानी म गएँ अब लाइफ अफ गर, अब मैले 2 घन्टा पछाडि आउँछु बुढी, 2 घन्टा पछाडि आउँछु, त्यतिखेर आइज, अब अर्को आइडीबाट आउँछु।
अब अहिले चाहिँ जिम सकेपछि मलाई तँलाई म फोन गर्छु।
ल मलाई फोन गर्छु
किन भन्दा त आफै बुझ, अब थाहा होला नि।
2-2.5 घन्टाभित्र ठ्याक्कै गर, म टोइलेटमा हुन्छु त्यतिखेर गर।
यस्तो हरामी हो यो।
टोइलेटमा हुन्छ, देखाउन पनि मजा आउँछ। अनि सोना सोना भात स्टिम सकेपछि फाल्न पनि मलाई सजिलो भयो। हिजोको जमेको छ चिकन, चिकन जमेको छ, चिकन करी।
ल जा बाई।
भरे भरे फोन गर मलाई 2-2.5 घन्टा।
ल।